फर्स्ट म भन्ने नीति लिएको आउनुपर्छ। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले फर्स्ट अमेरिका नीति ल्याएका छन्, त्यसरी हामीले पनि आफ्नो जीवनमा के सिक्न सक्छौँ त? पहिला म, त्यसपछि अरू। जीवनमा जति पनि काम गर्नुहुन्छ त्यो फिलोसफीवाला ज्ञान नदिनुहोस्। पैसा केही पनि होइन, पावर केही पनि होइन, मन चाहिन्छ भन्ने जस्तो जो जुन फिलोसफी छ यसलाई साइडमा राख्नुहोस्। मैले यहाँनिर जोड्न पनि खोजेँ, शाहरुख खानले भनेका थिए फिलोसफी ज्ञान नदिनुहोस्, जबसम्म तपाईँ पैसा कमाउनु हुँदैन, धनी हुनु हुँदैन, तबसम्म यो फिलोसफी ज्ञान नदिनुहोस्। पैसा केही होइन, केही होइन नभनेर। पैसा हो चाहिन्छ, तर मरिहत्ते गरेर होइन, नेगेटिभ साइडबाट होइन, पोजिटिभ साइडबाट तपाईँलाई कम्फर्ट दिन्छ, तपाईँलाई पोजिटिभ इनर्जी आउँछ, सही कुराको कन्फिडेन्स आउँछ, हरेक कुरा तपाईँ सेक्योर हुनुहुन्छ, चाहे फ्यामिलीबाट होस् चाहे जोसुकै ठाउँबाट होस्। त्यसैले फिलोसफी ज्ञान नदिनुहोस्, तपाईँ आफूले आफूलाई क्यापेबल बनाउनुहोस्, आफ्नो रक्षा गर्नुहोस्, निरन्तर लाग्नुहोस्। फर्स्ट म नीति ल्याउनु, पहिला म, त्यसपछि अरू भन्नु, तब तपाईँ बन्नुहुन्छ, तपाईँले अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ, अरूलाई पनि ज्ञान बाँड्न सक्नु, अरूलाई पनि धन बाँड्न सक्नुहुन्छ। त्यसैले पहिला म भन्ने नीति ल्याएर अगाडि बढ्नुहोस्। जीवनमा ज्वलन्त उदाहरण हो, तपाईँसँग पावर या क्यापेबिलिटी छैन भने दुनियाँले तपाईँलाई किचेर हिँडिदिन्छ अगाडि, जुनसुकै ठाउँबाट होस्। तपाईँ यति सफरिङ गर्नुहुन्छ, you can't imagine. यो अहिलेको रियालिटी हो। किनभने जब युएसले भेनेजुएलाका राष्ट्रपति उठाएर आफ्नो देशमा लिन सक्यो भने दुनियाँको प्रतिक्रिया के आयो भन्ने कुरामा सबभन्दा ठुलो कुरा हो प्रतिक्रिया।